दर्शकवृन्द, अहिले चाहिँ हामी मालपोत कार्यालयका प्रमुख अर्जुन कुमार श्रेष्ठ सरसँग चाहिँ केही कुरा गर्न लागिरहेको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, यो मालपोत कार्यालयमा चाहिँ जुन सेवाग्राहीले चाहिँ अलिकति दुःख पाइराखेको होइन, अनि त्यसले गर्दा चाहिँ यहाँको सिसी क्यामेरा निगरानी गरेर अब जनतालाई चाहिँ अलिकति सेवा सुविधा कसरी दिँदै हुनुहुन्छ सर?
म आइकन त्यस्तो कुनै समस्या चाहिँ परेको छैन।
हजुर
सकेसम्म हामीले छिटो छरितो समस्या प्रवाह गर्ने प्रयत्न गरिरहेका छौँ।
हजुर
र मालपोतको कार्य प्रकृति अनुसार पनि कतिपय कामहरू चाहिँ तत्काल नहुने प्रकृतिका हुन्छन्, जस्तै अब सिफारिसहरू चाहिने, स्थानीय निकायको सिफारिसहरू चाहिने, अनि ठेगाना नमिलेमा चाहिँ सिफारिसहरू ल्याएर संशोधन गर्नुपर्ने,
हजुर हजुर
व्यक्ति यकिन नभएपछि स्थायी सम्पत्तिमा असर पर्ने हुँदाखेरि यकिन गरेर मात्रै खरिद बिक्री गर्नुपर्ने भएकोले, काम सम्पन्न गर्नुपर्ने भएकोले अब कतिपय कामहरू चाहिँ त्यसरी ढिला सुस्ती ढिलो हुन सक्छ।
हजुर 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 हजुर
तर हामीले नियतवश कसैलाई दुःख दिउँ, पब्लिकलाई दुःख दिउँ भनेर चाहिँ त्यस्तो गर्ने गरेका छैनौँ र हुँदा पनि हुँदैन।
हजुर हजुर। जस्तो नि सर, यहाँको कर्मचारीले चाहिँ जुन पैसा अब 1000 1500 कति लिएर मात्रै काम गर्छ नत्र गर्दैन भन्ने आरोप आएको छ, यो चाहिँ के हो सर?
त्यो चाहिँ मसँग जानकारी छैन, मलाई त्यस्तो नहुनु पर्ने,
हजुर, मैले जानकारी गराएँ, के हुन सक्छ उहाँ जुन कर्मचारीहरूलाई जुन अलिकति ढिलो सुस्ती गरिदिन्छन्, अलिकति पैसा दिँदा चाहिँ छिटो हुन्छ मालपोत कार्यालय 5 स्तरमा चाहिँ भन्ने आरोप आएको छ, मैले यहाँलाई जानकारी गराएँ।
त्यस्तो त्यस्तो लिएको चाहिँ प्रमाणसहित फेला पार्नुभयो भने उसलाई विभागीय कारवाही हुन्छ,
हजुर, भनेपछि पैसा पनि फिर्ता गर्न सक्नुहुन्छ।
त्यो सकिन्छ।
सर यहाँको कर्मचारी चाहिँ जुन 10:30 बजीसम्म नै कार्यालय अफिसमा आइपुगेको हुँदैन, यस विषयमा चाहिँ के छ? मैले योभन्दा अगाडि पनि रिपोर्टिङ गरेका थिएँ त हजुरसँग भेट भएन। जुन यहाँको क्यामेरा पनि यहाँनिर देख्न सकिन्छ, यो क्यामेरा कति निगरानी गर्नुहुन्छ, यहाँको कर्मचारीले कतिको काम गर्दैछ छैन भन्ने चाहिँ के छ सर?
अब सिसिटिभी क्यामेराबाट हामीले निगरानी गरिरहेका छौँ।
हजुर,
त्यस्तो ढिलो आउने भन्ने कुरो त खै
ढिलो मसँग भिडियो पनि छ होइन, तपाईँको कर्मचारी म 10:30 11 बजी आइपुगेको थिएँ, 11 बजी आउँदा पनि तपाईँको कर्मचारी चाहिँ जुन आफ्नो कक्षामा थिएन।
त्यो अब दसैँको बेलाको टाइममा आउनुभयो होला, त्यति बेला अब के अरे सेवाग्राही पनि ढिलो आउँदैनन् भन्ने हिसाबले पनि अलिक ढिलो आएको हुनसक्छ।
ए त्यसै हो सर, भनेपछि दसैँको टाइममा चाहिँ त्यस्तो, अरू बेला चाहिँ एनी टाइम हुनसक्छ सर, के छ कसो छ सर?
अरू बेला एकदम
अब अन्त्यमा यो जग्गा पास मात्रै भइरहेको छ, किता काट हुँदैन भन्ने एउटा कुरा सुनिएको छ, के छ सर यो किता काट भइरहेको छ छैन?
यो नेपाल सरकारले नै भूमिको वर्गीकरण गरेको छ, गर्ने गरेको छ।
हजुर
त्यसमा चाहिँ भूमिको वर्गीकरण गर्ने अधिकार सम्पूर्ण स्थानीय निकायलाई छ। स्थानीय निकायबाट भूमिको वर्गीकरण आवास क्षेत्र, कृषि क्षेत्र यसरी छुट्टिएर आएपछि छुट्टिसकेपछि चाहिँ अब किताकाट हुन्छ।
हजुर हजुर, भनेपछि स्थानीय सरकारले जति चाँडो काम गर्यो त्यति नै छिटो हुन्छ है।
हजुर,
हुन्छ सर, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भैवा तामाङ पनि बिदा हुन चाहन्छु।
हस् तपाईँले मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद छ। हजुरलाई स्वागत छ सधैँ यस कार्यालयमा।